प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठन भएको वर्तमान सरकारको 100 दिन भोलि पूरा हुँदैछ। यसबीचमा प्रधानमन्त्रीले सरकारी सेवा प्रवाहलाई अझ प्रभावकारी र जनमुखी बनाउन प्रधानमन्त्रीमा नियुक्त भएको आठौं दिनमा सरकारका सचिवहरूलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनसँगै अहिले सेवाग्राहीले कतिपय कार्यालयबाट सहज रूपमा सेवा पाउन थालेका छन् भने कतिपय कार्यालयहरूले कर्मचारी र पूर्वाधारको अभावले गर्दा निर्देशन अनुसार काम नै गर्न सकेका छैनन्।
मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार विस्तार भएको 100 दिन पुग्दैछ। प्रधानमन्त्री दाहाल आफू प्रधानमन्त्रीमा नियुक्ति भएको 9औं दिन पुस 18 गते जनसरकार र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन सरकारी सचिवहरूलाई 30 बुँदे निर्देशन दिनुभएको थियो। विशेषतः सेवा प्रवाहको गुणस्तर कायम गर्न, सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार अन्त्य गर्न उहाँको निर्देशन थियो। त्यही अनुरूप कतिपय सरकारी कार्यालयमा सुधारका अनुभूत सेवाग्राहीले गरिरहेका छन् भने कतिपय कार्यालयमा सेवा प्रवाहको अवस्था अझै उस्तै रहेको पाइएको छ। जनताको सेवासँग प्रत्यक्ष जोडिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँमा टाइम कार्ड लागू गरिएसँगै अहिले सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गरिरहेका छन्। अन्य बेला प्राय भीड़भाड़का बीच सेवा प्रवाह गर्नुपर्ने अवस्था अहिले सुधार भई आधी घण्टामै नागरिकता प्रमाणपत्र वितरण गरिएको छ।
टाइम कार्ड सिस्टम लागू गरेर छिटो र छरितो रूपमा सेवा प्रवाह गर्ने प्रयत्न गरिरहेका छौँ र त्यो पहिलाभन्दा सहज पनि भएको छ, छिटो पनि पाउनु भएको छ। जस्तै नागरिकता एक घण्टामा नयाँ नागरिकता पाउनु भएको छ। त्यस्तै गरी राहदानी वितरण पनि 15 मिनटभित्रमा उहाँहरूले राहदानी पाउनुहुन्छ। सङ्घ संस्था दर्ताको लागि आधा घण्टाभित्रमा सङ्घ संस्था दर्ता भएका छन्। त्यस्तै गरी विविध प्रकारका सेवाहरू, सिफारिसहरू एक घण्टाभित्र पनि पाउनु भएको छ।
यता ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा पनि सेवा प्रवाहमा केही हदसम्म सुधार भएको देखिन्छ। प्रधानमन्त्रीको निर्देशनपछि यातायात कार्यालयमा अहिले राजस्व तिर्नका लागि थप काउन्टरको व्यवस्था गरिएको छ।
हामीले बिहान लिखितलाई बिहान 7 बजीदेखि सुरु गरेर र नवीकरणलाई बिहान 8 बजीदेखि सुरु गरेर हामीले कुनै मान्छेलाई कन्ट्रोल होस् र मान्छेलाई सहज होस् भनेर हामी गरिरहेका छौँ होइन। त्यो बाहेक चाहिँ अब मान्छेको जुन फ्लोर छ नि 11 बजीदेखि 2 बजीसम्मको फ्लोर चाहिँ हामीले नियन्त्रण गर्न सक्दै सक्दैन, किनभने त्यो बेलाको टाइम जम्मै मान्छे उही बेलामा चाहिँ आउँछ कि।
यता सेवाग्राहीले भने भीड कम भए पनि यातायात कार्यालयले दिने प्राविधिक कार्यमा भने दुःख दिने गरेको गुनासो छ।
यो सुद्धा 4वटा लाइसेन्स मैले रिन्यू गरिसकेँ। अब पाँचौँचोटि रिन्यू गर्दाखेरि आउँदाखेरि चाहिँ एउटा ढड्डामा एउटा के नम्बर छैन भनेर, मेरो चाहिँ ढड्डामा नम्बर छैन भनेर मलाई रिटर्न गरिदियो।
त्रिपुरेश्वरमा रहेको राहदानी विभागमा देखिएको भीडले पनि सेवा प्रवाहमा सुधार भएको संकेत गर्दैन। विभागले केही समय अघि सहज रूपमा सेवा दिइरहेको बताए पनि सेवाग्राहीले भने अझै सहज नभएको प्रतिक्रिया दिएका छन्। अहिले पनि 2 देखि 3 घण्टा समय लाइनमै बस्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
विद्युतीय भइसक्यो भन्दा पनि यो टोकन सिस्टम चाहिँ लागू नगरेर चाहिँ हामीलाई अप्ठ्यारो भइरहेछ। अहिले चाहिँ अब जस्तै यहाँनिर के टाइम लेख्नु भएको छ, 1:30 बजी आउँदाखेरि यहाँ टाइम लेखिसकेपछि त 1:30 बजी त हाम्रो काम हुनुपर्ने हो नि। त्यसै लागि पनि छुट्टै पछि छुट्टै लाइन बस्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सबैजना यसरी कुरेर बस्दाखेरि लामबद्ध रूपमा बस्दाखेरि चाहिँ हामीलाई गाह्रो भइरहेछ। अब बस्ने ठाउँ पनि छैन, देखिरहनु भएको छ, घाममा टट्टिएर बस्दाखेरि अलिकति चाहिँ व्यवस्थापन राम्रो गरेदेखि चाहिँ हामीलाई पनि राम्रो हुन्छ।
2 बजेको लाइनको लागि 1:15 बजी हामी आइपुग्यौँ। अब 45 मिनटमा काम भ्याइन्छ कि भन्ने हो, हामी बाहिर कुरेर बसेको। 2 बजेपछि चाहिँ गेट खोल्छ अरे इमर्जेन्सीको लागि।
अलिकति मेरो चाहिँ यो मोबाइलमा एप्स नदेखा भएर अलिक भर्खर आइपुग्यो। अब केही छिनमा हामी पाउँछौँ।
प्रधानमन्त्री दाहालले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने लगायतका सेवा लिन नागरिकले शास्ति बेहोर्नु परेकोले तत्काल समाधानका लागि पहल गर्न निर्देशन दिनुभएको थियो। तर सम्बन्धित कार्यालयहरूमा निर्देशनको कार्यान्वयन प्रभावकारी नहुँदा सरकारी निकायले दिने सेवामा सामान्य सुधार मात्रै आएको देखिन्छ। क्यामेरामा शिव पङ्गेनीको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।